उपचुनावमा उत्साहजनक मत पाएपछि माओवादी केन्द्र हौसिएको छ। प्रचण्डले फेरि 2064 फर्किएको भन्दै अभिव्यक्ति दिइरहेका छन् भने उनले माओवादी एक्लै चुनाव लड्नुपर्ने निष्कर्ष निकालेको बताइरहेका छन्। तर माओवादी घटक बीचको एकतालाई पनि जोड दिने भनिरहेका प्रचण्डले केही दिन पहिले मात्रै तीन वामपन्थी पार्टीसँगको एकता वार्ता सकारात्मक बनेको दावी गरेका थिए।
नेतृत्वको हैसियतले आफ्नो ठाउँबाट गर्नुपर्ने सबै काम 84लाई 64मा फर्काउनको लागि गर्ने संकल्प मैले प्रतिनिधि सभामा विश्वासको मत लिँदै गर्दा मैले घोषणा गरिसकेको छु। एउटा नयाँ मोड, नेपाली क्रान्तिको इतिहासमा नयाँ मोड दिने गरी अगाडि बढ्ने संकल्प मैले गरिसकेको छु। तपाईहरुले सुनिसक्नु भएको छ।
हामी सबैले मेहनत गरौँ, हामी सबै एकताबद्ध हौँ। एकताबद्ध हुनुको विकल्प छैन। माओले पार्टीका सन्दर्भमा चाहिँ लास्टमा भनेको एकताबद्ध हौ, नफुट, मार्क्सवाद अपनाऊ, संशोधनवाद होइन भनेर तीन गर र तीन नगरको जे सिद्धान्त भन्नुभएको छ, हामी सबैले त्यसलाई आत्मसात गर्न जरुरी छ। लेनिनले ठोस परिस्थितिको ठोस विश्लेषण गरेर सही नीति बनाउनेतिर सिपालु नभइकन क्रान्तिकारी हुन सकिँदैन।
यो संकेत माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीसँग पनि सम्बन्धित थियो। माधव नेपाल र महासचिव घनश्याम भूषालमाथि नेकपा यसका नेताहरूले सातो जाने गरी आलोचना गरेपछि उनीहरू पनि आलोचित हुँदै तत्काल कुनै पार्टीसँग एकता नगर्ने निर्णय गराउन बाध्य बनेका छन्।
आजको अवस्थामा देशका अन्य कुनै पनि कम्युनिस्ट पार्टीसँग एकीकरण गर्ने अर्थात् पार्टी एकता गर्ने आजको अवस्था नरहेको, तर सहकार्यको सम्भावना सधैँभरि जीवित रहेको हुँदा विभिन्न राष्ट्रिय एजेन्डाहरूमा सहकार्य गर्न हामी सबैलाई स्वागत पनि गर्छौँ, सबैसँग सहकार्य गर्न तयार छौँ। तर पार्टी एकताको नाममा कुनै पार्टीसँग एकता गर्ने सम्भावना आज नरहेको कुरा पनि जानकारी गराउँछौँ। पार्टीको पनि यो हाम्रो अन्डरस्ट्यान्डिङ भइसकेको विषय हो।
नेकपा यससँगको तत्काल एकताको विषय टुङ्गिए पनि विप्लव नेतृत्वको नेकपा र महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टीसँग एकता हुने उनको बुझाइ थियो। यसमा पनि विप्लवले प्रचण्डमाथि नै आरोप लगाउँदै एकताको पहल नगर्ने र माओवादी केन्द्रले निर्णय गरे एकता बारे सोच्न सकिने भन्दै निर्णय गरिदिए। यस्तो विषयले प्रचण्डलाई सकस पार्न थालेको छ भने विप्लवले पछिल्लो समय नेकपा एमालेसँग नजिकिने गरी छलफल चलाउन थालेको समेत बताइन्छ। विप्लव एमालेमा गए तनाव हुने ठानेका प्रचण्ड छस्किएका छन्, तर विप्लव छिट्टै एमालेमा गइहाल्छन् भन्नेमा विश्वास नगरिसकेकाले उनले चाल्ने अबका कदम थप रोचक हुनेछन्। विप्लवको राजनीतिक बाटो। विप्लवले पार्टीलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने भनिरहेका छन्। देशभरका विभिन्न क्षेत्रमा सामूहिक खेतीदेखि आफ्नै उत्पादनको खपतमा जोड दिइरहेका विप्लवमाथि धेरैले अपेक्षा पनि गर्न थालेका छन्। समाजवादमा जान आत्मनिर्भर अर्थतन्त्रको विकास पहिलो शर्त भन्ने कुरा बुझेका विप्लवले पार्टीभित्र कम्युन प्रणाली बनाउने प्रयास गरिरहेका छन् भने सी गार्मेन्टमा उत्पादन भएका कपडा लगाएर सबै केन्द्रीय सदस्यलाई एकै अवतारमा उतारेर विप्लवप्रति पछिल्लो समय जनताले नजर राख्न थालेका छन्। केही समय हिंसात्मक राजनीतिको बाटो समात्न खोजे पनि विप्लव नेतृत्वको नेकपा तीन बुँदे सहमति सहित शान्ति प्रक्रियामा आएको थियो। त्यसपछि विप्लवले बारुदको सट्टा उत्पादनतर्फ ध्यान केन्द्रित गराउन खोजेको बताउने गरेका छन्। विप्लवले देशभरका विभिन्न क्षेत्रमा गरेको खेतीबाट उत्पादित सामग्रीलाई बजारीकरणदेखि आफ्नै नेता कार्यकर्ताले उपभोग गर्नुपर्ने भनिरहेका छन्। उनले नेताहरूलाई खेतीको समयमा राजनीति भन्दा खेतीमै लगाउने गरेका छन्। विप्लवले कपिलवस्तुको शिवगढीमा सी गार्मेन्टको स्थापना गराएका छन्। त्यहाँ कपडा सिलाउने काम गर्ने गरिन्छ भने त्यही तयार पारिएका पोसाक लगाएर विप्लवले अर्को चर्चा कमाइरहेका छन्। सबै नेता कार्यकर्तालाई एकै नासको ड्रेस कोडमा उतार्दै ती उत्पादन आफ्नै गार्मेन्टको भएको भन्दै सार्वजनिक गरिएपछि विप्लवको राजनीतिक लाइनमा धेरैले चासो राख्न थालेका छन्। उनले देशका विभिन्न क्षेत्रमा गार्मेन्ट सञ्चालन गर्ने भनिरहेका छन्। यसरी राजनीतिक रूपमा प्रचण्डसँग रिसाएका विप्लवले पार्टीलाई उत्पादनमा जोड्दै एमालेसँग वार्ता चलाउन थालेपछि प्रचण्डले के गर्लान्? वामपन्थी एकता, पूर्व माओवादीको एकता लगायतका विषयमा बोलिरहने प्रचण्डले विप्लवले बटुल्दै गरेको सेन्टिमेन्टलाई पनि ग्र्याब गर्लान्, प्रश्न र चासो छ। यद्यपि माओवादी केन्द्रको केन्द्रीय समिति बैठकले लिने निर्णयले पनि विप्लवको आगामी राजनीतिक बाटो थप प्रश्न हुनेमा शङ्का भने छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।